ओके, this board, यो बोर्ड, फादर अफ जियोग्राफी, या अस्ति यही थियो होइन? Father of modern human geography, father of modern human geography, GOGRAPHY। What is geography? Geographic भनेको बुझिन्छ? जियोग्राफी भनेको के हो? जियोग्राफी भनेको study of geo, world, study of geo, that is called world है, त्यसलाई नै जियोग्राफी भन्ने हो। Father of modern human geography भनेका को हुन् भन्दाखेरि Friedrich Ratzel, FRIEDRICH, DRICH, Friedrich Ratzel, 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 Friedrich Ratzel। याद गर्ने, रट्ने यसलाई, रट्जेल भनेको रट्ने है, रट्ने भनेको यसलाई रटेर याद गर्ने, त्यही भएर रट्जेल भनेर यसलाई रटिदिने है। अब को रहेछ भन्दाखेरि यसमा फ्रेडरिक रट्जेल भनेको मोडर्न ह्युमन जियोग्राफी भनिसकेपछि फ्रेडरिक रट्जेल, यसलाई रटेर याद गर्ने भनेर सम्झिने है। फ्राइडे म रट्छु भनेर सम्झिने, फ्रेडरिक भनेको फ्राइडे म रटेर याद गर्छु भनेर याद गर्ने, फ्राइडे यो भइसकेपछि। अनि अर्को father of physical geography, father of modern human geography भने फ्रेडरिक, यो फ्रेडरिक रट्जेल होइन। अनि फादर अफ फिजिकल जियोग्राफी मात्रै भन्यो भने, फादर अफ जियोग्राफी भन्यो, GOGRAPHY, GRAPHY, father of geography मात्रै भन्यो भने चाहिँ इराटोस्थेनिज। के भने? Eratosthenes, ERATOSTHENIZ, Eratosthenes, Eratosthenes father of geography, यो थाहा पाउने है त। फादर अफ जियोग्राफी भनेपछि यो थाहा पाउने। अब हामी अरू यसमा के के कुराहरू हेर्छौँ भन्दाखेरि आज दुई चारवटा क्वेसनहरू हामी फटाफट हेर्दै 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 जान्छौँ है। क्वेसन पोइन्ट अफ भ्यूले हामी पढ्छौँ आजको क्लास, के क्वेसन पोइन्ट अफ भ्यूले पढ्छौँ है। यसलाई मैले इरेजर खै त यो तलतिर आउँथ्यो त। ल यो भइसकेपछि हेर्नु है, कसरी यहाँ भयो, यसलाई अलिक तल सारौँ भनेको, ल यहाँ भयो है त। नेक्स्ट, अब हामी क्वेसन हेर्छौँ। क्वेसन के हुन्छ भन्दाखेरि अब 7वटा कन्टिनेन्ट छन् क्या। कतिवटा कन्टिनेन्ट? 7 कन्टिनेन्ट वर्ल्डमा, 7 CONTINENTS, 7 continents. 7 continent भनेका ठुला ठुला 7वटा देशहरू भन्न खोजेको। ठुला ठुला कतिवटा देशहरू? 7वटा देशहरू है त। ठुल्ठुला देशहरूलाई महादेश, देश देश मिलेर के बन्छ भन्दाखेरि महादेश। कन्टिनेन्ट भनेको you should understand in Nepali also, महादेश है। के भन्छ यिनीहरूलाई? कन्टिनेन्ट भने। देशै देश मिलेर के भने? कन्टिनेन्ट भने। अब कुन कन्टिनेन्टमा कतिवटा देश त्यो त छँदैछ, त्यो त हामी पढ्छौँ नै होइन। अब सुरुमा याद गर्ने कुन कुन कन्टिनेन्ट हुन्, सबैभन्दा लार्जेस्ट टु स्मलेस्ट है। अब यसलाई यसरी याद गर्ने, कसरी याद गर्ने भन्दाखेरि ए होइन, ए फ्रीमा, फ्रीमा, ए फ्रीमा, फ्रीमा अथवा ए भनेर यसरी याद गरे पनि हुन्छ। ए फ्रीमा NASA, फ्रीमा नासाकी अन्टीलाई, ए फ्रीमा नासाकी अन्टीलाई युरोप लिए, युरोलिया भनेर याद गर्ने। ए फ्रीमा नासाकी अन्टीलाई युरोलिया है, ए फ्रीमा लिएको हो भन्न खोजेको क्या, यो पश्चिमतिरको भाषा। ए फ्रीमा नासाकी अन्टीलाई युरोलिया, युरोप लिएको हो भनेर सम्झिने है त। यो पश्चिमतिरको भाषा यसरी लिया खाया भनेर बोल्छन् है। ए फ्रीमा नासा कि अन्टीलाई युरोप लिया भनेर सम्झिने। ए भनेको एसिया, ए भनेको एसिया है। ए भनेको अगाडि एएसआइए एसिया, ए भनेको एसिया। फ्रीमा भनेको अफ्रिका, फ्रीमा भनेको अफ्रिका, फ्रीमा भनेको के? अफ्रिका, एएफआरआइसिए, फ्रीमा भनेको अफ्रिका भनेर याद गर्ने। फ्रीमा भनेको के? अफ्रिका भनेर याद गर्नु है त। अनि फ्रीमा अफ्रिका भइसक्यो पछि त्यसपछि अर्को के छ? ए फ्रीमा नासा नर्थ अमेरिका, एनए भनेको North America, NORTH North, AMERICA North America। ए फ्रीमा भनेको ए भनेको एसिया, फ्री भनेको अफ्रिका, एनए भनेको नर्थ अमेरिका, एसए भनेको South America, South America, AMERICA South America। ए नासा के को मिनिङ छैन हैन। अन्टी भनेको अन्टार्क्टिका, अन्टी भनेको अन्टार्क्टिका, अन्टी भनेको के? अन्टार्क्टिका, एएनटिआरसी टिआर्क टिआरसी टिसी अन्टार्क्टिका है, अन्टार्क्टिका बुझेको हो नि? अन्टार्क्टिका भनेर याद गर्ने। के भनेर याद गर्ने? साउथ अमेरिका, अन्टार्क्टिका भनेर याद गर्ने। ए फ्रीमा नासा कि अन्टीलाई। अनि अर्को के? युरोलिया भनेको युरोप, युआरओपिई युरोप, इयुआरओपी युरोप। लिया भनेको अस्ट्रेलिया, लिया भनेको एयुएसटिआरएलआइए अस्ट्रेलिया। युरोप भनेको युरोप, लिया भनेको अस्ट्रेलिया भनेर याद गर्ने। यो सातवटा कन्टिनेन्ट याद भयो? सातवटा कन्टिनेन्ट याद भयो कि भएन? हो, यो सातवटा कन्टिनेन्ट याद गर्ने है त। अब यो सातवटा कन्टिनेन्ट याद गरिसकेपछि यसमा नम्बर अफ कन्ट्री पनि याद गर्ने। नम्बर अफ कन्ट्री पनि म भन्छु याद गर्ने है त। नम्बर अफ कन्ट्री याद गर्ने। सुरुमा ए भनेको एसिया, ए भनेको ASIA Asia. How many countries, countries countries मिलेर कन्टिनेन्ट भनेको। How many countries in Asia? 49। How many countries in Asia? 49 हेर्ने है त। हो, अनि how many, यो उसको आधारमा हो है। On the basis of areas the largest continent is Asia and smallest continent is Australia। यी हेर्ने, यो लास्टमा लिया छ अस्ट्रेलिया है। Largest is Asia, second largest Africa, third largest North America, fourth largest South America, fifth largest Antarctica, sixth largest Europe and last one smallest is what? Australia है। अब number of countries in Asia 49, number of countries in Asia 49। A फ्रीमा Africa, AFRICA, number of countries in Africa 54, number of countries in Africa 54 हैन। ए फ्रीमा North America, North America AMERICA, North America. How many countries in North America? Just 23। हेर्ने त, नर्थ अमेरिकामा कतिवटा कन्ट्री भन्दाखेरि जस्ट 23 है। अब ठिक छ, नर्थ अमेरिका कसले पत्ता लगाएको यो? ल भन त, अमेरिका कसले पत्ता लगाएको? क्रिस्टोफर कोलम्बसले होइन?
कोलम्बस।
हो, AMERICA South America how many countries? ल भन्ने 12। साउथमा झन् जस्ट 12 मात्रै रहेछन्। साउथ अमेरिकामा 12। अब अन्टार्क्टिका, ANTARTICA Antarctica, आर्कटिआइसिए, अन्टार्क्टिकामा how many country? अन्टार्क्टिकामा कतिवटा कन्ट्री छ? कन्ट्री नै छैन, सबैलाई थाहा भएको कुरा हो। अन्टार्क्टिकामा कन्ट्री छ? कन्ट्री नै छैन। अब यो भइसकेपछि Antarctica, Asia, Africa, North America, South America, Antarctica होइन। आफ्टर that Antarctica, NASA कि अन्टीलाई होइन, Europe, EUROP। How many countries in Europe? 45। हेर्ने त, how many countries in Europe? 45 countries, 45 countries. And Australia, AUSTRALIA, Australia भनेको सिङ्गल कन्ट्री सिङ्गल कन्टिनेन्ट पनि भन्छ, सिङ्गल कन्ट्री सिङ्गल कन्टिनेन्ट पनि भन्छ। यसमा 14वटा कन्ट्री, कतिवटा कन्ट्री?
14वटा कन्ट्री। हेर्ने त, 49, 54, 23, 12 अन्टार्क्टिकामा छैनन्, यसमा 45, यसमा 14वटा कन्ट्री। अस्ट्रेलिया, AUSTRALIA, अस्ट्रेलियामा 1 4, 14वटा कन्ट्री है त। अब यो टोटल कन्ट्री जोडा कति हुन्छन्? यो 49, 49मा 1, 50, 50मा यो 50, 100, 100मा 4, 100, 100मा 4, 104, 100मा 104, 104मा 22, 122, 23, 24, 25, 26, 126, 126मा 28, 38, 30, 138, 138मा 45 एड गर, 38मा 2 एड गर, 38मा 2 40 होइन, 40मा 10 एड गर, 50, 50मा अब 2 बाँकी छ होइन, 50मा 45 एड गर, 195, 95मा 2 एड गर, 197 countries। How many country आएछन् सबै जोड्यो भने? 49, 54, 45, 14 होइन, यो 2, यो सबै जोडेपछि 197 countries, 197 countries are in the world भनेर यसरी थाहा पाउने। कुनमा कतिवटा थाहा छ? एसिया 49 है, एसिया भनेको 49, Africa 54, North America 22, South America 12, Australia 14, Europe 45 है त। यो याद गर्ने। क्लियर भयो? अब यो याद भन्दाखेरि हेर, यो एसिया, जस्तै एसियाको स्मलेस्ट कन्ट्री र लार्जेस्ट कन्ट्री हेरौँ, अनि ल्यान्डलक कन्ट्री हो, मेन कुरो ल्यान्डलक कन्ट्रीको कुरा गरौँ। एसियामा कतिवटा कन्ट्री अरे? एसियामा कतिवटा कन्ट्री? 49। याद गरिहाल्ने, एसियामा 49वटा कन्ट्री, 49वटा कन्ट्रीमध्ये 12 landlocked country, 12 landlocked country है त, 12 ल्यान्डलक कन्ट्री। अब एसिया, अफ्रिका, एएफ, यो सबै कन्टिनेन्टको एउटा कमन विशेषता कसले भन्न सक्छ मलाई भन त? यो कन्टिनेन्टको एउटा कमन प्रोपर्टी छ के यो सबैको, कसले भन्न सक्छ ल भन त मलाई? यसो यिनीहरूको नाम हेर त, एउटा कमन कुरा देख्छौ यिनीहरूमा। ऱ्याक the brain, एउटा आइक्यू क्वेसन है, जिके पढाउँदा पढाउँदा मैले एउटा आइक्यू क्वेसन सोधेँ। ल भन त, कोही छ? यिनीहरूमा मैले के भने, यिनीहरूको एउटा कमन क्वेसन के छ ल भन्ने के छ ल भन त? आइओईको छुट्टै लिङ्क छ, आइओई होइन यहाँ है, अहिले हाम्रो ऊ हो जिके, बुझेनौ तिमीहरूले? भनेनौ त यहाँ मैले कमन कुरा के भने ल भन त, बोल्ने ट्राई गर्ने। यो यिनीहरूको स्पेलिङ हेऱ्यो भने एउटा कुरा के छ भन्दाखेरि जुन लेटरबाट स्टार्ट छ नि त्यही लेटरमा एन्ड छ क्या यिनीहरूको नेम। एसियाको एबाट स्टार्ट हो, अफ्रिकाको एबाट स्टार्ट हो, अमेरिकाको एबाट स्टार्ट हो, अन्टार्क्टिकाको एबाट स्टार्ट हो, युरोपको इबाट स्टार्ट, यी सबैमा यो कमन रहेछ है, यो थाहा पाउने इन्ट्रेस्टिङ है। एसियामा 49 कन्ट्रिज, 49 कन्ट्रिजमा 12 ल्यान्डलक कन्ट्री। अफ्रिकामा कतिवटा कन्ट्री? अफ्रिकामा 54 कन्ट्री, अफ्रिकामा 54 कन्ट्री है त। 54 कन्ट्रीमा कतिवटा ल्यान्ड लक कन्ट्री अफ्रिकामा ल भन्ने कति? 16वटा ल्यान्डलक कन्ट्री, यो थाहा पाउने। अनि Asia, Africa, North America, North अमेरिकामा कतिवटा कन्ट्री सबैलाई थाहा छ। नर्थ अमेरिकामा धेरै कन्ट्री नै छैनन्, 23वटा कन्ट्री हुन्। 23वटा कन्ट्री छ भने यहाँ नो ल्यान्डलक कन्ट्री, यहाँ ल्यान्डलक कन्ट्री छैन, जेरो। अनि North America, South America, South अमेरिकामा टोटल कतिवटा कन्ट्री रे? साउथ अमेरिकामा टोटल 12वटा कन्ट्री। कति? 12वटा कन्ट्री होइन। 12वटा कन्ट्रीमा कतिवटा चाहिँ ल्यान्डलक कन्ट्री, कतिवटा चाहिँ ल्यान्डलक कन्ट्री भनेपछि 2 चाहिँ ल्यान्डलक्ड कन्ट्री। कतिवटा? 2वटा ल्यान्डलक्ड कन्ट्री है। ए फ्रीमा नासाकी होइन, अन्टार्क्टिका, ANTARCTICA, अन्टार्क्टिकामा त एउटै कन्टिनेन्ट हो, आफै कन्ट्री नै छैनन् त्यसमा। अन्टार्क्टिकामा कन्ट्री हुन्छ नि त, पुरा हिउँै हिउँ छ, त्यहाँको कन्ट्री कसले चाहिँ बाँडेर बसेको छ? छैन नि त।
हो, यहाँ पनि छैन। यहाँ ल्यान्डलक कन्ट्री हुने कुरै भएन, सबै आइसलक कन्ट्री छन्, कहाँबाट ल्यान्डलक कन्ट्री हुन्छन्, होइन? अनि युरोप, इयुआरओपी, युरोप, युरोपमा आरोप है। युरोपमा कतिवटा कन्ट्री रे? Total number of country 45 भनेर माथि लेखेको थियो कि थिएनौ? Number of country in Europe भनेको 45वटा कन्ट्री हुन्। नम्बर अफ कन्ट्री 45वटा हुन् युरोपमा। युरोपमा 45वटा कन्ट्रीमा ल्यान्डलक कन्ट्री कति? 18। ल्यान्डलक कन्ट्री कति? 18। हेर त, 45मा 18 ल्यान्डलक कन्ट्री है त युरोप। अनि लास्टमा के आउँछ? अस्ट्रेलिया। अस्ट्रेलियामा टोटल कतिवटा कन्ट्री रे? अस्ट्रेलियामा 14वटा कन्ट्री। अस्ट्रेलियामा 14वटा कन्ट्री। अस्ट्रेलियामा 14वटा कन्ट्रीमा पनि ल्यान्डलक कन्ट्री छैन, सबै समुद्रै समुद्र भएका कन्ट्रीहरू छन्, ल्यान्डलक छैन है त। अब ल्यान्डलक नभएपछि यो टोटल ल्यान्डलक्ड कतिवटा कन्ट्रीहरू भए हेर त। ल्यान्डलक 6, 4, 10, 6, 4, 10, 8, 18को 8 हात लाग्यो 1 है त। 6, 4, 10, 8, 18 8, 1, 2, 3, 4। Total landlocked country in the world are 48। Total landlocked country कतिवटा छन्? 48 छन्। टोटल ल्यान्डलक कन्ट्री कतिवटा? 48वटा छ। हो, अब यो भयो, क्लियर भयो। अब ल्यान्डलक कन्ट्री पनि थाहा भइसकेपछि अब के पढ्छौँ भन्दाखेरि इच एन्ड एभ्री कन्ट्रीको biggest district and smallest district भन्छु, के अरे, एन्ड स्मलेस्ट कन्ट्री। ल, एसिया। अब हामी कुन सिया पढ्दैछौँ? एसिया, याद गर, एसिया पढ्दैछौँ। एसियाको biggest country and smallest country सबैलाई थाहा छ होला। एसियाको बिगेस्ट, ल भन त, एसियाको बिगेस्ट कन्ट्री कुन? ल भन, खोइ त भन्दैनौ त। चाइना, चिन। एसियाको biggest country China, smallest country Maldives, MALDIVES, Maldives है। एसिया। अफ्रिका, अफ्रिकाको बिगेस्ट कन्ट्री भन अब। अफ्रिकाको biggest country Algeria and smallest Seychelles, ALGERIA, Algeria and smallest Seychelles. Seychelles, Seychelles है, SESELS, Seychelles, Seychelles थाहा भयो। स्मलेस्ट कन्ट्री अल्जेरिया, सेसेल्स। आज राति वर्ल्ड कप कसको कसको छ? कुन कुन कन्ट्रीको छ खोइ भन्दैनौ त? ह्याट्रिक हान्नु सक्यो? रोनाल्डोको छ होइन? हिजो मेस्सीको थियो, त्यही हो। रमाइलो छ है।
आज चाहिँ मेसीको थियो सर।
ए नाइ, हिजो मेस्सीको, आज मेस्सीको थियो भन्न खोजेको बिहान।
हजुर।
बिहान हेरिसकेपछि हिजो भन्ने आएछ। ल ठिक छ है। Asia, Africa, after that North America. North अमेरिकामा टोटल कन्ट्री हाम्रो कतिवटा थियो? कन्ट्रीमा हाम्रो यसमा स्मलेस्ट ल्यान्डलक कन्ट्री त थिएन नर्थ अमेरिकामा, छैन, जिरो थियो होइन, थिएन। अनि पछि अनि बिगेस्ट कन्ट्री कुन हो? नर्थ अमेरिकाको बिगेस्ट कन्ट्री कुन होला? क्यानाडा, क्यानाडा है। विश्वको सबैभन्दा ठुलो कन्ट्रीको होला पहिला भन त एकछिन, ठुलो कन्ट्री भन त पहिला, सातवटा ठुला कन्ट्री भनौँ न, यहाँभित्र आइहाल्छन् कि। रसिया, त्यसपछि क्यानाडा, त्यसपछि चाइना। यो याद गर्ने, रसिया, क्यानाडा, चाइना होइन, यिनीहरू कन्ट्रीहरूमा पर्छन्। अब अरू त म यहाँ भन्दै पनि जान्छु एकछिन पख। ल नेक्स्ट हेर है त। अब यसमा हामी के लेख्छौँ भन्दाखेरि क्यानाडा। अब क्यानाडाको यो के को कन्ट्री हो? नर्थ अमेरिकाको सबैभन्दा ठुलो कन्ट्री क्यानाडा होइन। ओके, एन्ड स्मलेस्ट कन्ट्री कुन हुन्छ? Saint Kitts and Nevis.
सेन्ट है Kitts, Saint Kitts and Nevis कन्ट्रीको name हेर है, सेन्ट किट्स एन्ड नेभिस। कति लामो, हाम्रो नेपाल कति राम्रो छ हेर त, यिनीहरूको नामै कस्तो बोरिङ छ क्या, हाम्रो नेपाल जस्तो छैन नि त यिनीहरूको, हेर त नेभिस छ। अब यो भयो नर्थ अमेरिका। साउथ अमेरिका, साउथ अमेरिकाको बिगेस्ट कन्ट्री ब्राजिल। कुन हो? ब्राजिल है, कुन हो? ब्राजिल भयो साउथ अमेरिकाको biggest country. And smallest country कुन हो? टोबाको, ट्रिनिडाड, ट्रिनिडाड, TRINI, Trini है, ट्रिनिडाड, डाड भने पनि हुन्छ, ट्रिनिडाड एन्ड टोबाको है, यो ब्राजिल भयो। अनि साउथ अमेरिका पछि ए फ्रीमा नासा कि अन्टार्क्टिका, अन्टार्क्टिकामा नो कन्ट्री। अब यहाँ कन्ट्री नै छैन नि, सानो ठुलोको कुरै आएन है। त्यसपछि युरोप, EUROP, युरोपमा बिगेस्ट कन्ट्री, विश्वको बिगेस्ट सबैलाई थाहा छ, रसिया, रसिया होइन। अनि विश्वको सबैभन्दा स्मलेस्ट पनि सबैलाई थाहा छ, भ्याटिकन सिटी, भ्याटिकन सिटी है, भ्याटिकन सिटी बिगेस्ट विश्वको नै यही हो, biggest Russia, smallest Vatican City. लास्टमा अस्ट्रेलिया, अस्ट्रेलियामा भित्र अस्ट्रेलिया कन्ट्री पनि छ, एक country, one country one continent भनेर नै अस्ट्रेलियालाई चिन्छ। एलआई अस्ट्रेलिया र नाउर, नाउर स्मलेस्ट कन्ट्री के? नाउर, ठिक छ। हो, यो हेर्ने। अब यो भइसकेपछि यो कन्टिनेन्टको सबैभन्दा लङ्गेस्ट हामी के हेर्छौँ भन्दाखेरि रिभर हेर्छौँ है त। यो कन्टिनेन्टको सबैभन्दा लङ्गेस्ट रिभर हेर्छौँ। एसिया, एसियाको लङ्गेस्ट रिभर के? लङ्गेस्ट नर्मल रिभर कुन चाहिँ एसियाको लङ्गेस्ट रिभर? याङ्जे, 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 चाइनाको है याङ्जे। एसियाको लङ्गेस्ट रिभर के? लङ्गेस्ट भन्दा पनि बिगेस्ट रिभर भन न, लङ्गेस्ट भन्दा पनि के भन, बिगेस्ट रिभर भन है त, बिगेस्ट एसिया। अफ्रिका, अफ्रिकाको बिगेस्ट रिभर कुन हो? विश्वको सबैभन्दा बिगेस्ट रिभर कुन हो? त्यही हो। विश्वको सबैभन्दा बिगेस्ट रिभर जुन हो अफ्रिकाको पनि त्यही हो, सबैलाई थाहा भइसकेको कुरा हो होइन। विश्वको लङ्गेस्ट भन्न खोजेको biggest Nile,
Nile,
Nile, Nile है, ठिक छ नि, नाइल, क्लियर। नाइल रिभर विश्वको लङ्गेस्ट हो नि, हो, अफ्रिकाको बिगेस्ट पनि यही हो। अनि नर्थ अमेरिका, नर्थ अमेरिकाको बिगेस्ट रिभर कुन होला ल भन? Mississippi or Missouri? MISSI, मिसिसिपीको spelling भन त ल, कसलाई आउँछ? MISSI CCI, MISSI CIPPI हो। मिस, यहाँ म्याक्सिमम् यो ठाउँको स्पेलिङहरू यहाँ त्यस्तै त्यस्तै हुन्छ। Mississippi and Missouri, Missouri, Mississippi and Missouri. नेपालीबाट हेर त कस्तो दामी लेख्छ, मिसिसिपी, मिसिसिपी एन्ड मिसौरी, मिसौरी है त। हो, यो नर्थ अमेरिकाको बिगेस्ट रिभरहरू। अफ्रिकाको याङ्जे, चाइनाको, सरी, एसियाको याङ्जे, अफ्रिकाको नाइल, नर्थ अमेरिकाको Mississippi and Missouri. South America, south अमेरिकाको त सबैलाई थाहा छ, अमेजन, AMAZON, Amazon river है, अमेजन रिभर, अमेजन रिभर, ठिक छ। यो अमेजन साउथ अमेरिकाको बिगेस्ट मात्रै नभएर वर्ल्डकै biggest, biggest river of the world, biggest river of the world है त। अब अन्टार्क्टिकाको त्यहाँ अब के रिभर हुन्छ भन्दाखेरि ग्लेसियर हुन्छ।
अब अन्टार्क्टिकाको ग्लेसियर हुन्छ होइन, एउटा Orinx is glacier, Orinx is the glacier of Antarctica, Orinx is the glacier of Antarctica, यो थाहा पाइराख्ने है त। नेक्स्ट के छ भन्दाखेरि एकछिन है, एकैछिन वेट। ओके है, अब यसमा के भयो भन्दाखेरि Orinx is the glacier of where? Antarctica है त। यो बिगेस्ट भनेको छ। अनि अन्टार्क्टिका पछि के? युरोप है, युरोप, EUROPE। अब युरोपको एनिसी रिभर, एनी रिभर भनेर याद गर है त, एनिसी रिभर। युरोपको Yenisei river is the longest, biggest river, not longest. अनि अस्ट्रेलिया, अस्ट्रेलियाको Murray Darling, what? Murray Darling, DARLING, Murray Darling is the biggest river. सुनेको थियौ नि होइन यो मरे डार्लिङ भन्ने? या मरे डार्लिङमा भन्नु चाहिँ होइन त, यो रिभरको नेम है, Murray Darling, MARREDARLING, Murray Darling, Yenisei, युरोपको एनिसी है। यो यादै गरिदिने र त। एसियाको मैले अगाडि यो कन्टिनेन्ट, कतिवटा कन्टिनेन्ट? 1 2 3 4 5 6 7वटा कन्टिनेन्ट होइन। सातवटा कन्टिनेन्टको सुरुमा नम्बर अफ कन्ट्री लेखाएँ। हेर त मैले पढाएको कसरी छु, एकदम सिस्टमेटिक। नम्बर अफ कन्ट्री लेखाएँ, नम्बर अफ ल्यान्डलक कन्ट्री लेखाएँ, स्मलेस्ट कन्ट्री र बिगेस्ट कन्ट्री लेखाएँ होइन। अनि पछि त्यसको रिभरहरू लेखाएँ। अब बुझ्यो बुझेन? Smallest country, biggest country, landlocked country, त्यसको रिभरहरू पनि लेखेँ। हो, यसरी याद गर्ने। एनइसी यो भयो। अनि यो भइसकेपछि नेक्स्ट अब हामी के पढ्छौँ भन्दाखेरि ओके, अब यिनीहरूको लार्जेस्ट रेन्ज, लार्जेस्ट यिनीहरूको हिमालयन रेन्ज कुन हुन्छ त? यिनीहरूको लार्जेस्ट हिल्ली रेन्ज हुन्छ नि, हाम्रो हिमालय पर्वत भन्ने हुन्छ नि त लार्जेस्ट, त्यसलाई के भन्छ? माउन्टेन। लार्जेस्ट माउन्टेन अब के हुन्छ हेर है त। लार्जेस्ट माउन्टेन भन्नाले यिनीहरूको भनेको बुझ्यौ? यिनीहरूको लार्जेस्ट माउन्टेन के छ यिनीहरूको भनेको चाहिँ ओके ल, अनि ल हेरौँ। यसमा चाहिँ लार्जेस्ट हिल्ली रिजन चाहिँ के हुन्छ भन्दाखेरि एसिया। एसियामा Himalaya is the great पर्वतमाला क्या, पर्वतमाला है त। पर्वत भनेको hill chain भन न ल। Largest hill chain is the Asia. In Asia there is the biggest hill chain is Himalaya. अनि यो भइसकेपछि अर्को फेरि अफ्रिका, अफ्रिकाको बिगेस्ट हिल चेन, त्यहाँ पनि बिगेस्ट हिल चेन छ, त्यसलाई के भन्ने भन्दाखेरि एटलास, एटलास होइन। अफ्रिकाको बिगेस्ट हिल चेनलाई एटलास भन्ने। अनि नर्थ अमेरिकाको बिगेस्ट हिल चेनलाई हामी रकी, रकी, सलाम रकी भाइ भन्छ नि, हो त्यो रकी सम्झिने। साउथ अमेरिकाको बिगेस्ट हिल चेन सम्झिने एन्डिज, एन्डिज भनेर सम्झिने है त। साउथ अमेरिकाको बिगेस्ट ANDIES Andes, यो भयो साउथ अमेरिका, नर्थ अमेरिका, त्यसपछि के अन्टार्क्टिका, ANTARTICA, Antarctica. अन्टार्क्टिकाको अब यसमा के छ भन्दाखेरि लार्जेस्ट हिल चेन, त्यहाँ पनि पहाड त छ होइन, हिउँै हिउँले बनेको पहाड छ। एल्सवर्थ, EALSEWORTH, Ellsworth, Ellsworth भनेर भन्ने है। अन्टार्क्टिकाको largest mountain range, largest mountain range भनेको हिल चेन भनेको माउन्टेन रेन्ज पनि भन्छ यसलाई। एल्सवर्थ, एल एल्स है, एल्सवर्थ, एल्सवर्थ, यो याद गर्ने, एल्सवर्थ है त। के को? अन्टार्क्टिका। त्यसपछि युरोप, EUROP, युरोपको लार्जेस्ट माउन्टेन रेन्ज कुन हुन्छ भन्दाखेरि यसमा आल्पस, आल्पस कुन हुन्छ? आल्पस भनेर याद गर्ने, ALPS, Alps है यो। अनि अस्ट्रेलिया, AUSTRALI, अस्ट्रेलियाको कुन हुन्छ भन्दाखेरि यसमा Great Dividing Range, Great Dividing Range ल यो पनि याद गर्ने है, ग्रेट डिभाइडिङ रेन्ज, ठिक छ। हो, यो पनि हाम्रो के भयो भन्दाखेरि लार्जेस्ट माउन्टेन रेन्जहरू यी भए है। अब यो भइसकेपछि एउटा अब अरू पनि भनिदिउँ यिनीहरूमा लार्जेस्ट यिनीहरूको ग्रासल्यान्ड, ग्रासल्यान्ड हेरौँ है त। यिनीहरू सबैको ग्रासल्यान्ड सोध्छ है, यिनीहरूको ग्रासल्यान्ड सोध्छ, GRASSLAND, grassland है। एसियाको ग्रासल्यान्डलाई के भनेर भनिन्छ ल भन्ने? एसियाको ग्रासल्यान्डलाई स्टेप्स, एसियाको ग्रासल्यान्डलाई के भनिन्छ भन्दाखेरि स्टेप्स है। अनि अफ्रिका, अफ्रिकाको savanna, savanna, savanna or veld, savanna or veld यो भनिन्छ है, साभाना ओर भेल्ड यो भनिन्छ एसिया, अफ्रिका। आफ्टर that के? North America, North America, north अमेरिकालाई प्रियरी, प्रियरी है, प्रियरी, प्रियसी होइन, प्रियरी, नर्थ अमेरिका है। साउथ अमेरिका, साउथ अमेरिकालाई यो अर्जेन्टिनामा पाइन्छ, मेक्सिको देशमा पाइन्छ यो अर्जेन्टिना भनेको। साउथ अमेरिका भनेको यो साउथ अमेरिकाको अर्जेन्टिना भन्ने कन्ट्री छ क्या एउटा, सबैले चिन्छ होला हो, अर्जेन्टिनाका फ्यान हौ है, अर्जेन्टिना है त। अर्जेन्टिनाको तिमीहरू फ्यान हो भने, मेस्सीको फ्यान हो भने त्यहाँको घाँसे मैदानलाई के भन्छ भन्दा, त्यहाँको ग्रासल्यान्डलाई के भन्छ भन्दाखेरि पम्पास, पम्पास है, पम्पास, ठिक छ। मेस्सीले यो मेस्सी यहीँ पम्पास भएको ठाउँमा टेकिरहेको हुन्छ अर्जेन्टिना। अरे हेर त, मेस्सीलाई त्यहाँको देशले कति सम्मान गरेको छ थाहा तिमीहरूलाई? मेस्सीले थाहा छ, थाहा छैन? त्यो देशमा मेस्सी ना त्यो देशले र मेस्सीलाई गरेको सम्मान है। त्यो देशमा मेस्सीको घर माथिबाट कुनै पनि एरोप्लेन, रकेट केही पनि उड्न पाउँदैन। दुई, बुझेनौ? हो, यो यस्तो यस्तो यो सम्मान हो क्या मेस्सीलाई गरेको, किनकि मेस्सीले त्यो देशलाई चिनाएको छ नि त, हो कि? अर्जेन्टिनालाई, अर्जेन्टिनाको तिमीहरू राष्ट्रपतिलाई चिन्छौ? अर्जेन्टिनाको प्राइम मिनिस्टरलाई चिन्छौ? चिन्दैनौ। अर्जेन्टिनाको तिमीलाई क्यापिटल सिटी थाहा छ? थाहा छैन। तर अर्जेन्टिनाको एउटै कुरा थाहा छ, मेस्सी भनेर थाहा छ है। हो, त्यही भएको हुनाले त्यसलाई त्यहाँ दिएको सम्मान हो के। मेस्सी नाम अरूले राख्न मिल्दैन त्यो कन्ट्रीमा, कसै कसैले पनि राख्न मिल्दैन। र मेस्सीको घर माथिबाट कुनै पनि एरोप्लेन, रकेट केही पनि उड्न पाउँदैन, त्यस्तो है। अब यो भइसकेपछि नेक्स्ट हेर, पम्पाज अर्जेन्टिना। अब अस्ट्रेलियामा त घाँसै छैन, सबै हिउँै हिउँ छ। सरी, अस्ट्रेलिया भन्छु, अन्टार्क्टिकामा, बुझेनौ? अन्टार्क्टिकामा। अनि युरोप, EUROP। अब हेर त तिमीहरूले मेस्सीको ठाउँ नर्थ कहाँ? साउथ अमेरिकाबाट होइन, साउथ अमेरिकाबाट तिमीहरू साउथ अमेरिकामा जन्मेको रहेछ मेस्सी।
अनि त्यो त्यहाँको अर्जेन्टिना कन्ट्रीमा त्यहाँबाट अब हिउँै हिउँमा टेकेर अर्को स्टेप त्यसले कहाँ राख्छ भन्दाखेरि युरोपमा राख्छ। अर्को स्टेप त्यो कहाँ राख्छ? युरोपमा राख्छ। हिउँै हिउँबाट टेकेर अर्को स्टेप, एसटिपिएस, स्टेप्स। अर्को यसको ग्रासल्यान्डलाई के भनिन्छ भन्दाखेरि स्टेप्स भनेर भनिन्छ। कहाँको? युरोपको ग्रासल्यान्डलाई के भनिन्छ? स्टेप्स भनेर भनिन्छ। अनि अस्ट्रेलियाको त्यहाँको ग्रासल्यान्डलाई के भनिन्छ भन्दाखेरि डाउन्स। के? डिओडब्लुएनएस, डाउन्स है। बुझ्यो बुझेनौ? त्यहाँको ग्रासल्यान्डलाई डाउन्स। नेपालीहरू गएर त्यहाँ सबै डाउन गराइदिए कि हरेक कुराहरू। अनि पहिला राम्रो राम्रो थियो त्यहाँको घाँसे मैदान। अस्ट्रेलियामा धेरै नेपालीहरू गइसकेपछि हरेक कुरा डाउन भयो। अनि त्यहाँको घाँस, हरेक कुरा घाँस जस्तो बनाइदिए। त्यहाँको घाँसे मैदानलाई डाउन्स भनेर भनिन्छ। के भनेर भनिन्छ? डाउन्स भनेर भनिन्छ। यो थाहा भयो, यो चाहिँ थाहा पाइराख्ने है त। अब दुई चारवटा क्वेसन हेर्छौँ हामी। अहिलेसम्म यहाँ के के क्वेसन छ भन्दाखेरि हामी हेर्दै हेर्दै जान्छौँ, क्वेसन हेर्दै हेर्दै जान्छौँ यसमा। अनि how many countries Africa have, past question है त। पास्ट क्वेसन हेर्छौँ। अफ्रिकासँग कतिवटा कन्ट्री छन् भनेर सोधेको छ पास्ट क्वेसनमा। 54। यो बच्चा बच्चालाई थाहा भएको क्वेसन हो। How many countries are in Africa? अफ्रिकामा नम्बर अफ कन्ट्री कति छन् भन्दाखेरि 54। यो थाहा भइसकेको कन्ट्री हो है। In which direction does a geostationary satellite rotate? Geostationary, यो अर्थ छ, यो अर्थको माथि सेटेलाइट राखिएको, स्पेसमा यहाँ नेटहरू यो सबै कनेक्ट गर्ने सेटेलाइटहरू राखिएका छन्, होइन हो? यो सेटेलाइटहरूको डिरेक्सन कताबाट कता रोटेट गरिरहेको हुन्छ, कसरी घुमिरहेको हुन्छ भन्दाखेरि पश्चिमबाट पूर्वतिर घुमिरहेको हुन्छ क्या। यस्तो पश्चिमबाट यसरी पूर्वतिर घुमिरहेको हुन्छ, होइन? पूर्वबाट यसरी घुम्नुलाई पूर्वबाट पश्चिम भन्ने। तिमी यसरी घुमिरहेको छौ भने, यता मुख गरेर घुमिरहेको छौ भने पूर्व पश्चिम, तर यता गरिरहेको छौ भने पश्चिमबाट पूर्व। जियो स्टेसनरी सेटेलाइट कताबाट कता घुम्दो रहेछ भन्दाखेरि वेस्ट टु इस्ट है त। वेस्ट टु इस्ट यो हुन्छ, थाहा पाइराख्ने। अनि यसमा के छ भन्दाखेरि अब यसमा अर्को हेरौँ। टु कन्टिनेन्ट यो परेन। Which continent Western Europe अनि हाइएस्ट स्यान्ड? सारा होइन। Which desert has highest sand भनेर सोधेको छ। सबैभन्दा बढी हाइएस्ट स्यान्ड भएको डेजर्ट कुन होला भन्दाखेरि सबैभन्दा biggest desert Sahara, Sahara highest. Which ocean has largest water भन्यो भने अभियसली पेसिफिक ओसियन हुन्छ। त्यस्तै which desert has largest highest sand भन्यो भने चाहिँ त्यो सहारा नै भइहाल्यो यसमा, नो डाउट। अब which is the highest mountain in Africa? Mountain, अब माउन्टेनहरू अफ हाइएस्ट माउन्टेनहरू कुन हो भनेर सोधेको छ। किलिमन्जरो अफ्रिकाको है त। अफ्रिकाको हाइएस्ट माउन्टेन कुन हुन्छ भन्दाखेरि Kilimanjaro, highest mountain in Africa, HIGHEST, highest mountain, mountains. अब यो पनि सबै सेभेनवटै कन्ट्री कन्टिनेन्टमा पढे पनि हुन्छ। NTINS, mountain, highest mountain एसियाको सबैलाई थाहा छ। एसियाको सबैलाई थाहा भएकै कुरा हो, मैले भनिरहनु पर्दैन, होइन? एसिया पछि के? अफ्रिका। अफ्रिकाको सबैलाई थाहा छ, थाहा छैन? अफ्रिकाको हाइएस्ट माउन्टेन कुन हो? किलिमन्जरो। के? किलिमन्जरो। नर्थ अमेरिकाको मेकिङले भयो, होइन? हो, यस्ता यस्ता छन् के। अब यो ठिकै छ। नेक्स्ट, अब यसमा अर्को के छ भन्दाखेरि सुन, ओके, ल नेक्स्ट। अब अर्को पास्ट क्वेसन है। मैले पास्ट क्वेसन गराउँदैछु, जे जे आएको छ म त्यो भन्दैछु, अरू क्वेसन त मैले गराइ नै हाल्छु। Which is the longest ship canal in the world भनेर एउटा क्वेसन आएको छ। Which is the longest ship canal, SHIP, ship canal, which is the longest ship canal in the world भनिसकेपछि तिमीले स्वेज क्यानल भन्ने है, SUSUEZ, Suez canal है, नहर, यसलाई नेपालीमा नहर भनेर भन्छ है त। स्वेज क्यानल भनेको यो लङ्गेस्ट क्यानल हो, ठिक छ नि? लङ्गेस्ट क्यानल हो। अनि अर्को के छ भन्दाखेरि which is the lowest point on the World, which is the lowest, LOWEST, lowest point on the earth? Which is the lowest point on the earth? यो important. What is the highest point on the earth? के भयो? Highest point, lowest point and highest point on the earth, यो दुईटाले थाहा छ? ल भन्न त, which is the lowest point? कसैलाई थाहा छ? ल भन, लोएस्ट पोइन्ट को हुन्छ अर्थको? ल भन त, लोएस्ट पोइन्ट कुन हो? लोएस्ट पोइन्ट मारियाना ट्रेन्च भन्यौ तिमीले। यो अर्थको ल्यान्डको भन्न खोजेको, यो समुद्रभित्रको होइन त, मैले ल्यान्डको भन्न खोजेको। दिप्सनले भनेको चाहिँ ठिक हो। त्यो चाहिँ which is the deepest point in the ocean भनिसकेपछि त्यो मारियाना ट्रेन्च हो। मेरो क्वेसन यही सोधेको छ कि which is the lowest point on the land भनेर सोधेको। हामी बसेको ठाउँमा चाहिँ सबभन्दा गहिरो ठाउँ खाडल जस्तोमा कहाँ चाहिँ बसेका रहेछन्, कहाँ कहाँ मान्छे चाहिँ बसेका रहेछन् भनेर भन्न खोजेको के यो है। यो चाहिँ डेड भ्याली, डेड भ्याली के अरे? कुन valley? Dead valley, dead valley, यो डेड भ्याली यो हेर्ने है। यो भयो। अनि अर्को cross by any river is, एउटा विश्वको सबैभन्दा ठुलो रिभर छ क्या, यो ठुलो रिभर छ जुन रिभरमाथि कुनै पनि पुल नै छैन। यो रिभरमाथि कुनै पनि पुल छैन। ल, is that which river that is not crossed by any bridges? कुनै पनि ब्रिजले क्रस गरेको छैन। विश्वको सबैभन्दा ठुलो रिभर एमाजोन रिभर। हेर त कति अमेजिङ छ यो कुरा। अमाजोन रिभरमाथि आजसम्म एउटा पनि पुल छैन, किनकि यति लामो यो यति चाख्लो छ क्या यो नदी, यति चाख्लो छ, बिचमा कतै न कतै स्टेसन हुनुपर्छ। यो पुलको बिचमा कतै न कतै स्टेसन हुनैपर्छ कि। अनि यताउता के छ? अमाजन फरेस्ट छ। विश्वको सबैभन्दा डेन्स फरेस्ट भनेको अमाजन फरेस्ट हो। विश्वको सबैभन्दा खतरा जङ्गल भनेको यो अमाजन फरेस्ट हो। यो जङ्गलमा आजसम्म खासै कोही मान्छे जान पनि सकेको छैन, त्यति डेन्स छ भित्र, त्यति छ यो जङ्गल। नेपाल यो कति छ थाहा छ? नेपालभन्दा 84 टाइम्स ग्रेटर छ, 84 times greater than Nepal. 84 times greater भनिसकेपछि तिमीहरूलाई याद भइसक्यो होला, नेपालभन्दा इन्डिया कति टाइम्स ग्रेटर हो? 85 टाइम्स भन न, 84 85 टाइम्स ग्रेटर हो है। नेपालभन्दा इन्डिया 22 टाइम्स ग्रेटर हो। नेपालभन्दा चाइना 65 टाइम्स ग्रेटर हो। हेर त, चाइनाभन्दा पनि ठुलो फरेस्ट छ कि 85 टाइम्स भनेपछि यो रिभरको पुरा यता उता यता उता यता यस्तो जङ्गल छ, यति घना जङ्गल छ, यहाँभित्र आजसम्म कोही जान सकेको पनि छैन। इभन who knows, यहाँभित्र डाइनोसर पनि हुनसक्छ। यहाँभित्रको कुनै एउटा प्लान्टलाई छोयो भने पनि तिम्रो डेथ हुन्छ क्या। त्यस्ता त्यस्ता पोइजनस डेन्जर डेन्जर कुराहरू यहाँभित्र छन्। यहाँभित्र के छ? यहाँभित्र पुरा मिस्ट्रियस कुराहरू छ। अर्थको मिस्ट्री लुकेको छ भनेर भन्छन्। यहाँभित्र कोही पुग्न सकेको छैन भनेर भन्छन् है। त्यही भएर no any bridges cross the Amazon river. आजसम्म अमाजन रिभरलाई कसै कुनै कुनै पुल पनि माथिबाट लागेको छैन। ठिक छ नि? अब यो भइसकेपछि next, what type of rock is granite? Granite कस्तो टाइपको रक हो भनेर सोधेको छ। ग्रानाइट एउटा पास्ट क्वेसनमा what type of rock is granite, what type of rock is granite भनेर सोधेको छ। इग्नियस रक, इग्नियस रक हो है यो। What type of rock is granite भनेर सोधेको छ। It is igneous rock है। अनि यो भइसकेपछि अर्को इस्लामाबाद, अर्को क्वेसन है त। Capital CA, capital city of where? Capital city of Pakistan, Pakistan before Islamabad, before Islamabad है, इस्लामाबाद। अहिले पाकिस्तानको राजधानी इस्लामाबाद हो होइन? पाकिस्तानको क्यापिटल सिटी इस्लामाबाद हो। यहाँभन्दा अगाडि कहाँ थियो त? इस्लामाबादभन्दा अगाडि क्यापिटल सिटी कहाँ थियो? कराची। कता? कराची। कुन? कराची है। कहाँ थियो अरे? कराची थियो भनेर यो थाहा पाइराख्ने है त। यो कराची थियो भनेर यो थाहा पाउने। अनि नेक्स्ट के भन्छ भन्दाखेरि ग्रासल्यान्ड मैले पढाइसकेँ। Find the Basil Cathedral, where is the Acropolis situated, Athens, Greece. यो पनि which is the Loch Ness located? Loch Ness Colosseum located हो। वेयर is the, एउटा अर्को क्वेसन सोधेको है, इम्पोर्टेन्ट अर्को, Colosseum, COLOSSEUM, Colosseum located. Where is the Colosseum? LOCATED. Colosseum भनेको यो मिस्ट्रियस चिजहरूमा पर्छ है। कोलोसियम भनेको मिस्ट्रियस चिजहरूमा पर्छ। यो कहाँ पाइन्छ भनेर सोध्यो, रोम इटाली। कहाँ पाइन्छ? रोम इटाली, ETALI, Rome इटालीमा पाइन्छ है त। कोलोसियम लोकेटेड कहाँ छ? रोम इटालीमा छ है। अनि अर्को के छ भन्दाखेरि Victoria Desert is located in Australia. Victoria Desert, VICTORIA, Victoria Desert है, Victoria DESERT Desert is located, Victoria Desert is located in where? In यो भिक्टोरिया डेजर्ट कहाँ पर्छ भनेर कसैले सोध्यो भने अस्ट्रेलिया भनेर भन्ने। कहाँ भन्ने? AUSTRALI, Australia. घुम्न गएका साथीहरू भिक्टोरिया डेजर्टमा दाइ दिदीहरू यो फोटो हालिरहेको देख्छौ होला होइन। लिनिङ टावर अफ पिसा, यो TOW, यो पनि फेमस हो, टावर अफ पिसा। यो कहाँ पर्छ त? लिनिङ टावर अफ पिसा कहाँ पर्छ भन्दाखेरि इटाली। यो कुन इटाली? इटालीमा, जहाँबाट सिक्का र प्वाकको एक्सपेरिमेन्ट भएको थियो कि न, फिदर एन्ड कोइन एक्सपेरिमेन्ट माथिबाट ड्रप गरेको थियो नि है, हो त्यो Leaning Tower of Pisa. Tower Bridge, where is Tower Bridge located? London, युकेको tower bridge भनेर हेर त कति फोटो हालिरहेको हुन्छन्। TOWR, Tower Bridge. Tower Bridge भनेको कहाँ पर्छ भन्दाखेरि यो युके लन्डनमा पर्छ, यो थाहा छ होइन। Which city is known as the city of day and night? Which city is known as the city of day and night? City of day and night. City of day and night. रात दिन उस्तै छ त के, त्यहाँ मान्छे नै सुत्दैनन् त्यहाँ है। रात दिन मान्छे हिँडेका छन्, त्यति नै बिजी छ। नाइट भने पनि डे भने पनि उस्तै चलिरहेको छ, त्यहाँ केही पनि फरक परेको छैन। त्यहाँ रात परेर पनि खतरा डेभलप भएको छ। कहाँ होला यो थाहा छ? डे एन्ड नाइट मस्को। कहाँ हुन्छ यो? मस्को, MOSCOW, Moscow है, ठिक छ नि। यो मस्को सिटीलाई डे एन्ड नाइट सिटी भनेर भनिन्छ, यो याद गर्नु है त। New World, which continent name is New World? कुन कन्टिनेन्टको नेम न्यू वर्ल्ड हो? नयाँ संसार भनेर कसलाई भनिन्छ? यो न्यू वर्ल्ड भनेको नयाँ संसार है। त्यहाँ नयाँ नयाँ कुराहरू हुन्छन्, नयाँ नयाँ कुराहरूका आविष्कार हुन्छन्, नयाँ संसार, छुट्टै छुट्टै उनीहरूको संस्कार हुन्छ। नयाँ संसार भनेर कसलाई चिनिन्छ होला? ल भन त, नयाँ नयाँ आविष्कारहरू कुन कन्टिनेन्टमा बढी हुन्छन् होला? ल भन, गेस गर, गेस गर। New World, North America. North America, हामी जुन अमेरिका भन्छौँ नि, अमेरिका त दुईटा छन्, साउथ अमेरिका र नर्थ अमेरिका छन्। तर हामी जुन अमेरिका कन्ट्री भन्छौँ नि, म अमेरिका जाने, अमेरिका गएँ भन्छन् नि, हो त्यो खास नर्थ अमेरिका हो क्या, साउथ त होइन। साउथमा काला काला जातिहरू, मेक्सिको देश भयो होइन, हो त्यस्तो छ नर्थ अमेरिका, ठिक छ नि। यो भयो नयाँ संसार भनेर कसलाई भनिन्छ भन्दाखेरि न्यू वर्ल्ड भनेर यसलाई भनिन्छ। The country which develop the civil servant है त, सिभिल सर्भेन्ट भनेर सुरुमा सिभिल सर्भिस भनेर डेभलप गर्ने फर्स्ट कन्ट्री कुन हो? The country which develop the development गर्ने विश्वको पहिलो कन्ट्री भनेको चाइना है। Which developed, DEVELOPED, which develop the civil, CIVL, civil service in the world, in the world is China, in the world is China. यो थाहा पाउने है। अनि अर्को के छ भन्दाखेरि which body of the land surrounded by water on three side called होइन, what is the body? यो बडी तिनतिरबाट पानीले घेरिएको छ, एउटा बिचैमा ल्यान्ड छ, बिचैमा यो के छ भन्दाखेरि एउटा ल यो जमिन भयो है त, यो के भयो? यो ल्यान्ड भयो, यो जमिन भयो, यो जमिन भयो। यसको तिनतिर वाटरै वाटर छ, वाटर अन थ्री साइड। यो साइडमा पनि वाटर छ है, यो पछाडिको साइडमा पनि वाटर छ, यो यता साइडमा पनि वाटरै water, there is nothing only water, त्यहाँ पानी नै पानी छ।
अब यो ल्यान्ड हो, यो ल्यान्ड हो भनिसकेपछि यसलाई के भनिन्छ? What is the specific term for land? तिनैतिरबाट पानीले घेरिएको। अब चारैतिरबाट पानीले घेरिएको भनिदिएको यता आइल्यान्ड हुन्थ्यो है। अब तिनैतिरबाट घेरिसकेपछि त्यसलाई के भन्छ भन्दाखेरि पेनिसुला। के भन्छ? पेनिसुला भनेर भन्छ त्यसलाई। के भन्छ त्यसलाई? पेनिसुला भनेर भन्छ। अब फाइभ बिगेस्ट ओसियनहरू के के हुन्? फाइभ कन्टिनेन्ट त भयो, five biggest, BIGGEST biggest, ocean, OCEAN ocean। कसरी याद गर्ने? PAISA पैसा, PAISA पैसा भएपछि ओसियनमा समुद्रमा घुम्न जान मिल्छ। पैसा छैन भने समुद्रमा घुम्न जान सक्छौ? सक्दैनौ। पी भनेको Pacific Ocean, PACIFIC Pacific Ocean। A भनेको Atlantic, ATLANTIC Atlantic Ocean। I भनेको Indian Ocean, INDIN Indian Ocean। S भनेको Southern Ocean, SOUTHERN Southern Ocean है, साउदर्न ओसियन। ए भनेको Arctic Ocean, ARCTIC Arctic, ARCTIC Arctic Ocean। A भनेको Arctic Ocean, Pacific Ocean, Pacific Ocean, Atlantic Ocean, Indian Ocean, Southern Ocean अनि अर्को के? आर्कटिक। फाइभ बिगेस्ट ओसियन है त, यो भयो। ल, अब यो विषयपछि अरू अब यो ओसियनको बारे पढाउन आज अलिकति भ्याउँदैन, त्यसो भए मैले यही गर्छु है त। टाइम पनि करिब करिब सकियो, आजलाई म यति गर्छु, ठिक छ? आजलाई यति। Thank you class, have good time, love you, bye, take care. Jay
Bye sir.
By है, सबैले जय जिके भन्ने।
Bye sir.